स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अचेल नेपालीहरू धेरै आन्दोलित छन्। वर्षौंदेखि सामाजिक तथा आर्थिक उत्पीडनमा परेका र पाखा लगाइएका जाति र वर्गका मानिसहरू आफ्नो अधिकारको निम्ति जागरुक र सङ्घर्षरत छन्। तर आज मानिसहरूले चाहेको र मागेको सामाजिक तथा आर्थिक समानताको व्यवस्था परमेश्वरले हजारौं वर्ष पहिले नै गरिसक्नु भएको थियो। समाजमा मानिसहरू कोही पनि उचो वा निचो नहुन्, आर्थिक रूपमा कसैले पनि दुःख भोग्नु नपरोस् भनेर गरिबहरूलाई फेरि सम्पन्न अवस्थामा फर्काउने व्यवस्था परमेश्वरले गर्नुभयो। यसैको निम्ति उहाँले पुनर्स्थापनाको वर्ष दिनुभयो, जुन प्रत्येक 50 वर्षमा आउँथ्यो। पुनर्स्थापना वर्षले मानिसले विभिन्न कारणले गुमाएको पैतृक भूमिलाई फिर्ता दिलाउँथ्यो। यो मानिसहरूका निम्ति छुटकाराको वर्ष थियो। तर मानिसहरू यो कुरा मान्न तयार थिएनन्। त्यसैले परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति। लुका 4:18-19। यूहन्नाले पनि पश्चातापको बप्तिस्मा प्रचार गर्दा गर्दै सामाजिक न्यायको विषयलाई जोड दिँदै भनेका थिए, जससँग दुई जोर दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। लुका 3:11। के आज हामी सामाजिक तथा आर्थिक समानतालाई महत्त्व दिन तयार छौँ? परमेश्वरको यस्तो इच्छालाई पूरा गर्ने दिशामा आज हामी के गर्न सक्छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, सामाजिक तथा आर्थिक समानतालाई महत्त्व दिन र त्यसको निम्ति काम गर्न प्रेरणा दिनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।